सुहाउँदैन तँलाई मेरो नाम लिन। अब आफ्नो आफ्नो बच्चा बच्चीको नाम लिने हो, आफ्नो बुढोको नाम लिने हो, आफ्नो फ्यामिलीको नाम लिने हो। जतिखेर पनि बारम्बार झगडा गरेर मेरै नाम, जतिखेर मेरै नाम, त्यो होइन नि त। बुझ्नुभयो नि? अर्काको नाम लिएर राम्रो हुन्न। अब त कति लिनु नाम, त्यो खाए खा नखाए घिच भन्ने बनाउने होइन। होइन, आफ्नो लौ मेरो बुढो लय, मेरो बुढो लै, मेरो बुढो आसँग आई कोटेसनमा उता नपर्न आई भन्ने होइन। फेरि आइज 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 म पाल्छु पनि भन्ने, तर तेरो छोरी लिएर आइज, त पनि आइज पालिदिन्छु, मेरो बुढोले पालिदिन्छ भन्ने। मेरो आमालाई धरी समेत पनि फोन गरेर ल आइज तँलाई नि पालिदिन्छु, तर तेरो छोरीलाई पनि पालिदिन्छु अरे। मादलको के अरे मादलको खरी झारे चाहिँ झरिदिन्छु भन्ने गाइस, त्यो होइन नि त, हो कि भन्नु त?
उसमा ए यसले तँलाई यसो भनेर ती यसले यति भनेर उचाल्ने काम नगर ल, म चाहिँ त्यही भन्छु। ए यसलाई बिर्सिन्दिया, हरेक कुराबाट यसलाई छुटकारा दिया, बिर्सिन्दिया हो। यसलाई नि त्यो देखाएपछि हेर्न मन लाग्छ, तँलाई यस्तो भनेको थियो भने चाहिँ यसलाई नि बोल्न मन लाग्छ होइन। प्लिज साथीहरू, तिमीहरू साँच्चीकै माया गर्छौ भनेदेखि यस्ता कुरा झुरेफुरे कुरामा नलाग भन बरु, तर त्यस्ता कुराहरू चाहिँ नसुनाइदिया। म चाहिँ तिमीहरूलाई बिन्ती गर्छु। हेर ए फलानु लाइभमा तँलाई के के भनेको छ भनेर मलाई पनि नभन, यसलाई नि नभन। मेरा कुरा काटेर बस्या भए पनि मलाई नभनिदिया क्या, मलाई नि रिस उठ्छ कि सुनेपछि। अनि लफडा कहिले सकिन्न, म त यो लफडामा पर्नै चाहन्न यार, कसम भनेको। मैले कुरा जोडेर अझै झगडा धेरै जोडिराखौँ। उनीहरूका लोग्ने सुहानी अहिले जोडिन्छन्, तोडिन्छन्, कुट्छन्, पिट्छन्, फेरि मिल्छन्।
फेरि भरे गर्छन्।
अब त्यो त उसको त कानुनी रूप के सुहानी हो, ऊ त जुधे नि, लडे नि, ऊ कानुनमा अधिकारमा लडे नि, जे गरे नि उसले पाउँछ, उसको त हक छ उसको पैसासँग।
हो त, पाउँछ।
तर उनीहरू जुधे भन्दा मैले चुम्मा चाटी गरेर केही नै पाउँदिनँ।
त्यही त नि।
त्यही भएर हामीलाई यस्ता कुरामा नमुछ। उसका सुहानी जुधुन् कि लोग्ने जुधुन् कि, हामीलाई त्यो लफडामा ल्याएर त्यो यसले त देखाइछ के अरे ल्याएर त्यो खालि नराम्रो मात्रै बनाउन नखोज्या हो। तिमीहरू साँच्चीकै मिना दिदीलाई माया गर्छौ र सपोर्ट गर्न चाहन्छौ भने भन, माया गर्छौ र साँच्चीकै चाहिँ हेल्प गर्न चाहन्छौ भने ए फलानुले यसो भन्यो, चिलानुले यसो भन्यो, रमा तिम्रा कुरा काटिते भनेर नसुनाइदेऊ प्लिज साथीहरू।
चिया भएन, जाडो भयो के, यहाँ चिसो भयो खुट्टा।
मलाई थाहा छ
अनि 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 एउटा आँखा उत्तर एउटा आँखा दक्षिण लिँदै, अनि तेरो र मेरो सम्बन्ध टुट्छ अरे, अनि त्यहाँबाट चाहिँ रमाले थाहा पाउँछ अरे, एक दुई महिना पछाडि थाहा पाउँछ भन्दै बसेकी रहेछ त हिजो बेलुका लाइभमा।
होइन त यार, लोग्ने सुहानी त टुट्छ, टुटे यत्रै सिटी त के गर्ने त नि, टुटे यत्रै सिटी।
एउटा आँखा उत्तर एउटा आँखा दक्षिणले त्यही भनेकी रहेछ तपाईँ।
अनि आमा बाउ मरा जाँदैन सहन पर्छ, लोग्नेले सौता हाल्छ सहन पर्छ, डिभोर्स हुन्छ सहन पर्छ। के हामीले दिदीबहिनीको नातो सधैँ जोडिराख्छ भनेर जोडे आउँदैन नि त। मान्छेले लोग्ने सुहानी पनि संसार जिन्दगी बितोस् भनेर सम्बन्ध जोडेको हुन्छ, तर बिचमा कतिपय कुराहरू सोच नमिलेर, व्यवहार नमिलेर हरेक कुराको कारणले डिभोर्स हुन्छ। कसैले डिभोर्स हुन्छ भनेर थाहा पाउँदा थाहा पाउँदै थाहा पाउँदा थाहा पाउँदै बिहे गर्छ भन्नु त।
चिया भनेन क्या
अनि अब भयो भने हुन्छ त। अनि हाम्रो बिछोड हुँदैमा खुसी हुनुपर्ने कारण पनि केही छैन है तिनीहरूलाई।
हाम्रो बारे हाम्रो नाम नलिई खाएको पाउँदैन तिमीहरूलाई।
हाम्रो होइन हो दिदीबहिनी झगडा होला, कुनै कुरा मनमुटाव होला, हाम्रो आउजाउ नहोला, बोलचाल नहोला, तर कुनै झ्याक्नेहरूले खुच्ची मचाउनु पर्दैन। मेरै पैसा डिस्कस पर्छ टाइम टाइममा, दिनमा 3 चोटि पर्छ है दी भन त। तर मलाई माएर भन्दिनँ नि त,
अरू बेला नि खाएको बेला पर्छ यिनीहरूको ठ्याक।
मलाई झगडा पर्छ, फेरि बेलुका चाप्पा चुप्पा चाटी भइहाल्छ। आफ्नो लोनसँग झगडा त्यस्तो हो, बुझ्यौ नि। त्यही भएर मिना दिदी दिदी बहिनी हो हामी त झन् लोग्ने सुहानीमा त झगडा हुँदा हुँदै छोरी जन्मेको हाम्रो के कुरा त तिमीहरू। त्यही झगडा हुँदा हुँदै जन्मेको र छोरी पनि लास्टै फटाइ छ साथीहरू। हामी त जुत्दा जुत्दै पाएका पनि छोरी नि भाइ। त्यही भएर साथीहरू त्यसो नभनाऊ, हेर हेर है झगडा पर्छ भाइ। यही म त यस्तै फ्राङ फुडुङ बोल्ने छु, तपाईँहरूलाई थाहै होला। अब त्यस्तो हल्का फुल्का कुनै कुराहरू भने त भने कराइदिन्छु, यो पनि झर्किन्छ। यो नि कहाँ सहन्छ र मेरी आमै, कोटा खोज्न त बाध्दै हिँडेका हामी। भन्छु है।
एक बिहान गई कोठा खोजेर आयौँ, कोठो छ भने मान्छे भेटाएनौँ, एक दुई ठाउँमा हेऱ्यौँ आयौँ, कोही हेरेर ठाउँ मन परेन। मम्मी कोठा खोजेर त्यही छेउछाउ राखेको नानी भन्नुहुन्छ। बेलुका कोठा खोज्न गयो, जाउँ न दिदी भन्छु, ओइ यत्रो महँगो महँगो फ्ल्याट खोजेर के गर्नु, भाडाको कहाँ ठिकै। तिमीलाई नराम्रो भन्दिनँ, कुनै दिन भने होला, अब भन्दिनँ। अब अहिले सम्बन्ध छैन योसँग, तर यसको नाम चाहिँ किन आयो माया? तिमीलाई चाहिँ जसरी नै मिना सौतै चाहिएको हो भने आऊ, म टिको लाएर पठाइदिन्छु, बुढो लिएर आऊ, म यहाँ लाइभ बसी बसी पठाइदिन्छु ल। होइन भने तिमीले नाम लिनु नलिनुको कारण के हो? योसँग जोडिँदा पनि तिमीलाई सुख छैन, योसँग छोडिँदा पनि तिमीलाई सुख छैन। म यहाँ आऊ त, आऊ, समस्या के हो भन ल।
मिनासँग भनेर रोएको कस्तो थियो अरे हिजो, जा मिनासँग भनेर रोएको थियो अरे।
पर्सनलमा जम्मा हुन्छ नेताहरू, त्यस्ता नेता कुरा न, त्यस्ता नेता, त्यस्ता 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 झारे
मुसा आयो दिदी अरे, मुसा आयो दिदी अरे।
त्यस्ताका कुरा नगर, त्यस्ताका कुरै नगर मायालु।
होइन के मेरो नाम पनि लिनै पर्दैन के अब त टटौलीले पनि आफ्नो बुढा सम्हालेर खा,
होइन होइन, मैले चाहिँ
मिनासँग जा भने के अरे।
हो ल साँच्चै आऊ त ल, हामी मिलापत्र गरिदिउँ यिनीहरूलाई, छोडिदिउँ यिनीहरूलाई गरिदिउँ। तिमी जम्ती लिएर आऊ दुई चारजना, म टिको लाएर पठाउँछु, तिमीलाई चाहिएकै हो भने लैजाऊ लैजाऊ।
मेरो बुढो रुन्न र,
छोड्दैन के बरु
मेरो बुढो रुन्छ फेरि, मेरो राजा रुन्छ फेरि यता। क्यार्ने हो, गाह्रो छ मलाई। सिरियसली भिडियो आइसक्यो उता, गाह्रो छ मलाई।
है अरूसँग जोडे भनेर है, त्यही बुझिस्, मैले बुझिसकेको छु।
अँ यार, त्यही त भनेको छु त तँलाई मैले देखिन सकिँदैन के भन्नु।
मिनाको पोइ भन्दै थिए रे,
ए हो, रात दिन त्यसले ठसार्ने अनि मेरो बुढो कता रुने हो?
लाइनमा बसेर बन्दुक हानि नभने यसको मन त पग्लिन्थ्यो नि यत्रो दिनसम्म त्यसमा।
हो त नि, रातभरि बन्दुक त्यो हान्ने अनि त थाप्ने बन्दुक, अनि त्यस पछाडि मलाई बुढो भनेर हुन्छ।
म कहाँ जाउँ? अझ त बन्दुक हाने भन्थ्यो त, हिजो गोली पडेन चाहिँ क्या तेरो
ए बन्दुक पड्क्या पड्कै छ भने
हँ हिजो बाह्र सिधै जस्तो छ,
हो, सके जस्तो छ साँच्चै कसम भन्नु पर्दाखेरि।
बाह्र सिधेपछि त त्यो भुवाङ परे जस्तो छ क्या।
बिचरा कति अरूस् त नि, त्यो बन्दुक पनि कति हानोस् त नि गाँठे, गाह्रो छ गाँठे।
म त घिन लाएर मरेँ यार, छिछि सम्झ्यो भने कम घिन लाउन भाइ, साँच्ची भनेको साथी हो तपाईँहरू लाउनु, म त कस्तो लाग्छ भाइ।
म त्यही भएर सुमितको बाउसँग डिभोर्स गरेको हो नि। मलाई अरूसँग देखे बित्तिकै मैले गरेको हो कि, म नबसेको हो नि। कति गरेँ त्यति थाहा छ म
अनि यार उता नि जान्छ चपक्क चोपेर आयो, यता नि आयो चपक्क, छिच्ची भगवान्,
अनि जडीबुटी भन्न फेरि जडीबुटी पनि गएर बन्दुक हानेर आएको।
छिच्ची घिन्नी नलाउने भाइ भगवान् कसम छ्या, म त भो भाइ चाहिन्न भाइ त्यस्तो त।
आया टटौरी, मेरो नाम नलिए टटौरी। अब
साँच्ची साथीहरू तपाईँहरूलाई घिन लाउँछ कि लाउन? मलाई लाउँछ भाइ, मलाई लास्टै लाउँछ छ्या।
आया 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 टटौरी,
बेसमारी पानी भक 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 उमाल्ने होइन, किटाणु मर्नु पर्यो नि त।
त्यसो त त्यही त हो त नि।
अनि चप्प चप्प त्यहाँनिर चाहिँ धेरै होइन, 108 चोटि 108 चोटि चोप्पल लाउने।
अनि विवासले धुन परेन, विवास। म त मुक्तिनाथ गएर आउनु पर्छ क्या, मुक्तिनाथको धारामा गएर। यहीँ छैन अरे त यहाँ कता मन्दिर
साँच्ची साथीहरू मलाई चाहिँ, म चाहिँ त्यो फरक छु है साँच्ची तपाईँहरूले भने अन्त राधे राधे बिटो अब थाहै दिएन भने त के लाएर साथीहरू, थाहा पाइयो भने चाहिँ चाहिएन।
जाऊँ न, यहीँ कता छ अरे क्या, यहाँ ललितपुरमा कता मुक्तिनाथ भन्दै त साथी त्यहाँ जानु पर्यो, नुहाएर आउनु पर्यो।
पहिला पहिला यिनी जन्जिरबाट मुक्त अनि जाम्ला पक्का
यहीँ छ अरे क्या, यहीँ मुक्तिनाथको मन्दिरको पानी यहीँ आउँछ अरे क्या, यहीँ ललितपुरमा कता छ अरे।
हो, जाम न त।
छ अरे, नुहाएर आउनु पर्यो भाइ।
मेरो भिडियो हेरेर आउनु है गाइज भने त यहाँ के भने, को कविताको भिडियो हेर भन्छ नि यिनीहरू। हामी कविताको
ए कविताको भिडियो सिडियो नहेरी ननी भन्नु है गाइस, हामीलाई चिन्दैन चिन्दैनौँ।
हामी चिन्दैनौँ।
उनीहरू आफ्नो ऊ आफ्नो तालमा बसेर खाएकी चाहिँ अर्काको नाम नलियो गाइस, हो कि भन्न?
उसले नराम्रो त केही भनेको छैन यार हामीलाई त।
नराम्रो केही पनि भने होइन, उसको नाम नलियो, उसको भिडियो पनि नहालो कसैले पनि। ऊ आफ्नो गरेर खाएकी छ, ऊ आफ्नो तालमा छ, ऊ आफ्नै छ, हर दिन लाइभ बसिरहेको हुन्छ। सैजन बाबा उसको नाम हो भाइ।
हो एक दिन दुश्मनी हो न, सधैँ मिसिरहन हुन्न।
हो किन भन्न? एक दिन हामीलाई गाली गरी, उसले गाली गर्न पनि स्वाभाविकै हो, हामी पनि
स्वाभाविक यत्राको स्वाभाविक हुनु त, बिना कारण गाली गरे त्यो त।
होइन बिना कारण गाली गरी उसले नि गाली गरी हामीले नि गाली गऱ्यौँ, त्यो भन्ने कुरा छुट्टै छ होइन।
मिना माने धेरै बोल्नु धेरै बुझ्नु कुरो, धेरै नि थोरै बोल्नु भने दिदी।
त्यही भएर अब उसको
डोलेश्वर महादेवमा मुक्तिनाथ भन्छ ए हो
हो त्यो जाम के यही डोलेश्वर महादेव जाम क्या त्यहाँ छ अरे हो, मुक्तिनाथको पानी त्यहीँ आउँछ अरे। हामी जान सकिन्न नि त मुक्तिनाथ त अब त, त्यही भएर त्यहीँको पानीले चित्त बुझाउने हामीलाई। जे पनि कविताको नाम नलियो गाइज, ऊ आफ्नो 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 दुःख गरेर खाएकी छे, आफ्नो गरेर खाएकी छे, त्यही भएर चाहिँ कसैले पनि केही पनि नभनौ।
हात देखान फेरि
होइन हात त मेरो यहाँ कति चिसो भइछ भइछ नकारा,
यहाँ
हात देखा भने चाहिँ यहाँनिर चिसो नै चिसो मुला काटेको गाइज हो के
तेरो लाइनमा देखाएको छैन, मलाई त देखान एकचोटि हात।
गाई दुःख गरे हो कि कसम कसम हो भन्न पर्दा ऊ दुःख गरेर खाएकी उसको नाम नलियो के, ऊ कसरी स्ट्रगल गरे के हो होइन त,
मर बरु ए कति आफ्नो म मर्छु।
किन ल
गोदावरी माछा मुक्तिनाथे
गोदावरी हो के, त्यही भएर त्यहीँ जाने हो सायद, हामी जान सक्दिँदैन अन्त। अनि
दुःख त कति हो कति प्रभु।
उसको नाम नलियो के गाइज हो, गोदावरी त्यहीँ छ नि हो, त्यहीँ जाने, त्यही हो क्या मुक्तिनाथ 108 धारा त्यहाँ, त्यहीँ जाने हो। शनिबार जाने
के लास्टै चित्त दुखाइरहेको छ यहाँ, रोइरहेको छु उता फर्केर।
को मिनाको कविता।
मिना दिदी
म त चित्त दुख्छ भाइ, जे पनि मेरी बहिनी हो, चुप्प लागेन तेरो लागि मेरो मुला बाङ्गो भयो कस्ती रहेछ। अहिले भाइ
यो पनि आजभोलि बाठे भइसकेछ। बहिनीले जसो जसो गर दिदीले पनि त्यही त्यसै गर्थ्यो त भाइ।
सिका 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 देउरानी घरै जेठानी भन्थे, अनि त चाहिँ सिक्न परेन त।
सिकाइ म कति हानु साथीहरू, बहिनीले जसो जसो गर दिदीले पनि त्यही त्यही सिकेछ।
अनि होइन के, त्यही भएर त के अरे त्यही भएर उसको नाम नलियो होइन, दुःख गरेर खाएकी छे बिचरा, जे भए पनि हामीलाई कसैले छुँदैन छुँदैन, अनि उसलाई हामीले किन छुन पर्यो त नि, जे भए पनि के।
कति हानु भगवान्, म मरे, मलाई उठाऊ।
म त त्यही भन्छु गाइज, मुला ओके मामुको छोरी भन न, यहाँ मुला बाङ्गो भयो।
मुला बाङ्गो मुला बाङ्गो मात्रै हो र खतरा हँसा कि त यहाँ अब के भन्नु भन्न मिल्दैन तिमीहरूलाई है, मलाई मात्रै थाहा। कति हानु
ग्रुपमा आउँदा म ग्रुपमा भनौँ
लाइमा होइन पर्सनलमा आऊ न।
लाइभमा त हामी पसलमा भन्दा
कम्ता हँसाउँदैन यसले। मेरो कमेन्ट पढ के रे, के पढ्नु प्यारी खोइ छैन त। एनजी रे मुसीको सम्झेर फेरि एक लट जानु बिहान बिहान थुक म डक्टर।
ए केमा सुकाउनु यो नाङ्गामा?
छि तिमीहरूलाई थुक आउँदो रहेछ, मलाई त बमिट आयो। छि के केटा मान्छेहरू हुन् त। एउटा कुरोले थाहा छ है एउटा म्याडम हाम्रो घरमा बसेको थियो कि होइन, भुटानी दुईटा बसेका थिए, भुटानी शरणार्थीहरू पहिला पहिला पढाउनलाई बोर्डिङ थियो तिनीहरूले। हामी
आज फेरि आज बेबी रे, अब तिम्रो जितुलाई चाहिँ ढोकिदिया अरे, तिम्रो जितुलाई चाहिँ गर भनिदिया, उसले मकै छर्न गइदिया, म चाहिँ यता हनी के अरे भ्यालेन्टाइन डे एक्लै मनाइदिया,
जितुले वास्ता
यता खुर्सानी जितुले वास्ता नगरिदिया, यता राजले वास्ता गरिदिया। अಯ್या बा मर्छु म त।
ल ठोक्ने
ठोक्दिस्, अलि ठुलो बनाएर लेखिदिया, अलि ठुलो बनाइदिया यहाँ। आज भ्यालेन्टाइन डे कोही स्वास्नी मरेको कोही स्वास्नी छोडेका भने कमेन्ट कन्ट्याक्टमा आऊ।
छोडेको कन्ट्याक्टमा आऊ प्यारा। राजको थाहा छ त्यो छैन यार।
ए जा के त यता यता जा, पूजा है भातै पका खाइन भाइ, यो लाइभ बस, म यहाँ लाइभ बसी बसी अब खाना बनाउँछु।
बस बस पका छिटो उठ।
त नुहाकी छैन, पका छिटो गर अरे, लाल लाउँदैन त्यसले
मैले घर पुछिएकै छैन,
घर पुछे अरे, कतिखेर पूजा गर्ने यसले पित्त
नुहाउँछु अनि हेर आज मैले यस्तोसँग नुहाउँछु, मिची मिची नुहाउँछु।
मिचे मिचे नुहाउँछ अरे। जान म नि भोलि भरे गएर घर गएर मिचे मिचे नुहाउनु पर्यो, कति दिनको गनाएको थियो। ल हेर गाई 10 भन्दा लागिसक्यो, अनि अहिलेसम्म यहीँ छे भाइ, न पूजा आजा गर्छ न केही गर्छ।
मलाई त बिहान बिहानै बुढाले चुप्पाएर गयो।
ए बिहान बिहान बुढाले चुप्पा खाएर गएर पुरै चुप्पा ज्वाइँले लाइभ हेर्नुहुन्छ। भिडियो पोस्ट भयो त भयो, तपाईँलाई मेन्सन गर्छु क्या, नामै भेटाइन।
नो फाइटिङ गाइज। क्या भाउजू
बिहान बिहानै बुढोले चुप्पा गरेर अल्छी।
के पकाउनु तरकारी? होइ
के पकाउने? फर्सी पकाएर,
खसीको मासु छ?
फर्सी भन्छ।
फर्सी म त आउँदैन फर्सी पकाउनु त कसम।
यो चाहिँ यो पकाउनु त्यस्तो यो मन पर्दैन क्या मलाई। बोरो काबुली पकाउनु आज है, बोरो काबुली ल।
कोही बिना पनि बाँच्न सकिन्छ हो, एकल नारी भएर के गरेर देखाऊ मिना दिदी? अरे हस्, हामी त अब पोही खसी।
म चाहिँ सक्दिनँ भन्न।
मिनालाई मासु मात्रै पकाउन आउँछ है अरे। के त्यो त हो भाइ। होइन भाइ सुन न गाइज, अब है के अरे रोज डे पनि गयो, अनि त्यस पछाडि चाहिँ परमेश डे पनि गयो, मलाई परमेश डे पनि गयो होइन, अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि हग डे पनि गयो, अनि चक्लेट डे पनि गयो। राम राम एउटा केही पनि आएन भाइ। भनेपछि म कति कति धेरै हेरित रहेछु त। हेर त गाइज, एउटाले केही पनि दिएनन् भने पछाडि म त रुन मात्रै सकेन गाइज। किस डे पनि गयो, किस डे पनि गयो, लिस्ट डे पनि गयो। कसम रामा राम मलाई एउटा केही पनि आएन भाइ। ए विदेशबाट के के आयो भन्छन्, कतिले के के पठायो भन्छन्, आफ्नो त न चाहिँ केही आएको छ न केही आएको छ गाइज। म त रुन मात्रै सकेकी छैन गाइज। के गर्नु गाइज, कहाँ जाम गाइज, कोही छैनन्, के गर्नु? आज हो, आज आउला गिफ्ट अरे, आउँदैन मलाई त। बरु बिचरा मैले दिदी बहिनीहरूले दिन्छन्। एन्जिलाले उहाँ के अरे दराज अनलाइनबाट पठाइदिएकी छ अरे। भाले ल्याउ रे त कसले भाले ल्याउने हौ? जोइन मी गाइज अरे, मेरो भाउजूले जोइन भन्नुभएको छ, मैले आँखा कहाँ पुऱ्याइछु त नि। भाउजू दर्शन, भाउजू।